महाभियोग हुनुपर्छ। पब्लिक चेयरमा बसेको हरेक व्यक्ति कोही न कहीँ कोही न कोही प्रति एकाउन्टेबल हुनुपर्छ। अनएकाउन्टेबल कोही पनि हुन सक्दैन। त्यसैले सर्वोच्च अदालतको न्यायाधीश इत्यादिको लागि उसले संविधानले तोकेको कर्तव्य निर्वाह गर्ने बाटोबाट विचलित हुन्छ भने महाभियोगको बाटो जानुपर्छ। यसमा मेरो कुनै रिजर्भेसन भएन, हुनु पनि हुँदैन र यो सर्वस्वीकार्य मान्यता पनि हो। तर हामीले जुन पद्धति अपनाएका छौँ त्यो पद्धति र त्यसको जुन प्रयोग गरेका छौँ त्यो प्रयोग यतापट्टि चाहिँ हाम्रो सरोकार व्यक्त हुनुपर्ने अवस्था आएको छ। 3जना 4जना सांसदले एउटा प्रस्ताव लगेर त्यहाँ दर्ता गरिदिएपछि सर्वोच्च अदालतको न्यायाधीशले कलम बन्द गरेर बस्नुपर्ने परिस्थितिका जुन संविधानका प्रावधानहरू अहिले बनेका छन् त संविधानमा छन्, त्यसलाई अन्यथा मैले एउटा न्यायाधीशको कुर्सीमा बसेका मान्छेले अन्यथा भन्नु हुँदैन। तर सुधार प्रक्रियामा यस्ता कुराहरू हेरिनुपर्छ। त्यति सजिलो त्यति हलुकासँगले त्यो संस्थालाई त्यो इन्स्टिट्युसनलाई राखिदिने हो भने त्यसबाट जे जस्तो किसिमको रिटर्नको अपेक्षा सम्पूर्ण समाजले राष्ट्रले गरेको हुन्छ त्यो अपेक्षा पुरा नहुने अवस्था पनि पर्न सक्छ। भोलि स्वार्थ बाजेको अवस्थामा विभिन्न कुराहरू हुन सक्छन्। त्यसैले पद्धति चाहिँ त्यति सजिलै त्यति हलुकै प्रयोग गर्ने किसिमको नगरेर त्यो पद्धति चाहिँ अलि ढङ्गको निर्माण गर्नु सायद आवश्यक छ। तर अनएकाउन्टेबल कोही बस्नु सक्दैन। आवश्यक परिस्थितिको समयमा त्यसको प्रयोग हुनुपर्छ, हुन सक्छ।